नमस्कार सबैजनालाई, तयारी कक्षामा फेरि पनि स्वागत छ। आजको यस भिडियोमा म तपाईहरुलाई सशस्त्र प्रहरी बल एपीएफ जवानको लिखित एक्जाममा आउन सक्ने कुन कुन टपिकबाट कति कति नम्बर आउँछ अनि कुन कुन विषयबाट चाहिँ के के कस्तो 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 क्वेसन सोध्छ, कुन कुन टपिकबाट चाहिँ क्वेसन सोध्छ, त्यो विषयमा चाहिँ सम्पूर्ण जानकारी लिएर आएको छु। त्यही कारणले गर्दा यो भिडियोलाई चाहिँ स्किप नगरिकन पुरा हेर्नु है। फर्स्टमा तपाईहरुको सोध्ने भनेको नेपालीबाट छ, त्यसपछि अङ्ग्रेजीबाट, त्यसपछि गणितबाट र पेसा सम्बन्धीबाट सोध्छ क्वेसन चाहिँ। अनि नेपालीबाट तपाईहरुले कति मार्क्सको सोध्छ त? 30 मार्क्सको क्वेसन सोध्छ। नेपालीबाट 30 मार्क्सको क्वेसन सोध्छ, अङ्ग्रेजीबाट 20 मार्क्सको क्वेसन सोध्छ, इङ्ग्लिसबाट 20 मार्क्स आयो, गणित म्याथबाट 20 मार्क्स र पेसा सम्बन्धीबाट 30 मार्क्स गरेर टोटल मार्क्स तपाईहरुको कति हुन्छ त? 100 मार्क्स हुन्छ है। अब तपाईले यदि नेपाल आर्मी अथवा नेपाल पुलिसको तयारी गर्नु भएको छ भने त्यो यसमा केही पनि काम लाग्दैन, किनकि यसको सिलेबस भनेको पुरै डिफ्रेन्ट छ क्या। अब यसमा हेर्नुहोस्, नेपालीको चाहिँ अब विषयगत भनेर दिएको छ, अनि अङ्ग्रेजी नि विषयगत, गणित पनि विषयगत र पेसा सम्बन्धी वस्तुगत। यो भन्न खोजेको चाहिँ के हो भन्दाखेरि विषयगत भनेको चाहिँ हामीले लेखेरै दिनुपर्ने खालको इक्जाम हो, त्यसको बारेमा पुरै डिटेलमै लेख्नुपर्ने हुन्छ भने वस्तुगत भनेको चाहिँ चारवटा अप्सन हुन्छ, एउटा अप्सन चाहिँ चुज गर्नुपर्ने हुन्छ, त्यसलाई भन्छ वस्तुगत। भनेपछि पेसा सम्बन्धीबाट मात्रै वस्तुगत क्वेसन आउँछ र बाँकी रहेको अङ्ग्रेजी, गणित र नेपालीबाट चाहिँ तपाईहरुको विषयगत क्वेसन आउँछ। अब नेपालीबाट आउने तपाईको विषयगत क्वेसनहरू चाहिँ कुन कुन टपिकबाट आउँछ त? फर्स्टमा आउँछ तपाईको व्याकरण। व्याकरणबाट पनि नाम, सर्वनाम र विशेषण, त्यसको परिभाषा, शब्द लेखन र खाली ठाउँ भर्ने र क्वेसन आउँछ। अनि नेपालीबाट अङ्ग्रेजीमा अनुवाद गर्ने 3 देखि 4 शब्दको चाहिँ वर्तमानकालको सामान्य अङ्ग्रेजी वाक्य दिन्छ, त्यसलाई चाहिँ हामीले नेपालीमा ट्रान्सलेट गर्नुपर्ने हुन्छ, अनुवाद गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले स्वर वर्ण र स्वर वर्ण अनि खाली स्वर वर्णको चाहिँ खाली ठाउँ भर्ने अनि व्यञ्जन वर्णको खाली ठाउँ भर्ने। त्यसपछि हामीलाई चिठी लेखन र निबन्ध लेखन थाहा हुनु पर्यो। त्यति भइसकेपछि हाम्रो नेपालीको 30 मार्क्स आयो। अब इङ्ग्लिसको कुरा गरौँ। इङ्ग्लिसमा तपाईँहरूको सोध्ने भनेको नाउन, प्रनाउन र आर्टिकल। हेर्नुहोस् तपाईँहरू, नाउन, प्रनाउन र आर्टिकल। नाउन भनेको नाम, प्रनाउन भनेको सर्वनाम र आर्टिकल भनेको त्यसलाई कुनै पनि नेपालीमा छैन, आर्टिकल भनेको आर्टिकल अ एन्ड the को प्रयोग कसरी गर्ने। त्यसपछि आउँछ तपाईँहरूको सिम्पल सेन्टेन्स ट्रान्सलेसन, जुन चाहिँ प्रेजेन्ट टेन्समा दिएको हुन्छ। सिम्पल प्रेजेन्ट टेन्स नै हुन सक्छ, continuous, present continuous tense, simple perfect tense, perfect continuous tense, जे पनि हुनसक्छ है। लाइक त्यस्तो टेन्सबाट चाहिँ क्वेसन सोध्छ, यो चाहिँ ट्रान्सलेसनहरू हुन्छ। त्यसपछि अङ्ग्रेजी अक्षर खाली ठाउँ भर्ने, त्यसपछि अङ्ग्रेजीको सानो अक्षरलाई ठुलो अक्षरमा र ठुलो अक्षरलाई सानो अक्षरमा लेख्ने खालको चाहिँ यसरी क्वेसन सोध्छ। अनि यहाँनिर कति कति नम्बर चाहिँ के केबाट आउँछ भनेर डिटेलमा लेखिदिएको छ है। अब गणित, यसको चाहिँ धेरै गाह्रो केही पनि सोध्दैन। सामान्य जोड, सामान्य घटाउ, सामान्य गुणन, सामान्य भाग, अङ्कलाई अक्षरमा लेख्ने, अक्षरलाई अङ्कमा लेख्ने र अङ्क खाली ठाउँ भर्ने हो, यति क्वेसन मात्रै सोध्छ। पेसा सम्बन्धीबाट के के क्वेसन सोध्छ त? फर्स्टमा सशस्त्र प्रहरी बल नेपालको सामान्य परिचयबाट चाहिँ गृह मन्त्रालयको बारेमा सोध्छ, प्रधान कार्यालयको बारेमा सोध्छ, पद र दर्जानी चिन्हको बारेमा सोध्छ। त्यसपछि आउँछ हाम्रो सशस्त्र प्रहरी बल नेपालको सञ्चालक है, सञ्चालन कसरी भइरहेको छ त्यो थाहा पाउनु पर्यो। अनि केन्द्रीय सुरक्षा संहिता, त्यसपछि सशस्त्र प्रहरी सेवा आयोग अनि सशस्त्र प्रहरी बल नेपालको कर्तव्य र अधिकार त्यो पढ्नु पर्यो। अब नियमावलीमा चाहिँ सशस्त्र प्रहरी बल नेपालको सेवामा रहने समूह र श्रेणी, भनेपछि हामीले श्रेणी पनि पढ्नुपर्नेछ। सशस्त्र प्रहरी कर्मचारीले पालना गर्नुपर्ने आचरण के के हो त्यो थाहा हुनु पर्यो। सजाय र पुनरावेदन थाहा हुनु पर्यो र विधा सम्बन्धी व्यवस्था हो। यति चाहिँ तपाईँहरूको क्वेसनहरू चाहिँ छ। अब तपाईँहरूले यसको तयारी गर्न चाहनुहुन्छ र अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने चाहिँ अनलाइन क्लासको लागि वाट्सएप नम्बर 98 5 1 1 2 3 4 5 5 1 9 हो। यो नम्बरमा चाहिँ तपाईँहरू म्यासेज अथवा कल गर्न सक्नुहुन्छ र अनलाइन क्लासको लागि फर्दर बुझ्न सक्नुहुन्छ। अनलाइन क्लास चाहिँ हाम्रो स्टार्ट भइसक्यो, डेमो क्लास सकिसक्यो र हरेक दिनको चाहिँ रेकर्डेड भिडियोहरू छ। तपाईँहरू डेमो क्लास हेर्न मन छ भने चाहिँ त्यही रेकर्डेड भिडियोहरू हेरेर चाहिँ क्लासको के कस्तो छ भनेर बुझ्न सक्नुहुन्छ। र यति भन्दै आजको भिडियो चाहिँ मैले यहीँ इन्ड गरेँ र तपाईँहरू अनलाइन क्लास जोइन गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरू वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ। फेरि पनि नम्बर भनिदिन्छु, 9811111519।
हो, यो नम्बरमा चाहिँ म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। हजुर, धन्यवाद।